हो तिमीहरू त त्यस्तो गर्ने तिमीहरूले मलाई।
आज त्यस्तो खतरनाक भन्नु मलाई त गर्मी भयो।
कस्तो भिडियो बनाउने हो र, त्यस्तो बनाउने जस्तो छु र म।
भोलि त त्यस्तै भयो।
हाई एभ्रिवान, च्यानल नमस्ते, welcome back to my channel, it's me Banita Gurung. अनि आज चाहिँ मैले प्र्याङ्क भिडियो लिएर आएको छु साथीहरू। मैले चाहिँ मेरो बेस्ट फ्रेन्डहरूलाई, दुईजना छ कि मेरो बेस्ट फ्रेन्ड, अनि उनीहरूलाई चाहिँ मैले प्र्याङ्क गर्ने सोचेको छु होइन। प्र्याङ्क चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ उनीहरूलाई भन्छु कि तिमीहरू दुईजनाले चाहिँ तिमीहरू दुईजना मात्रै साथी बन्ने अनि मलाई चाहिँ नबनाउने रे भनेर भनेको कुरा मैले सुनेको थिएँ। अनि के अरे त्यस्तो भन्छु, अनि उनीहरूको चाहिँ रियाक्सन कस्तो आउँछ होइन। Let's see guys, हेरौँ। मेरो यो चाहिँ फर्स्ट प्र्याङ्क भिडियो होइन। डर पनि लागेको छ किनकि मेरो साथीहरू चाहिँ एकदम हरेक कुरामा सपोर्ट गर्ने होइन, अनि कहिले पनि उस हुँदैन कि होइन। अनि त्यस कारण मलाई अलिअलि डर पनि लागेको छ। मेरो यो फर्स्ट प्र्याङ्क भिडियो पनि हो होइन। जस्तो भए पनि लास्टसम्म हेरिदिनु होला। Let's see guys कस्तो हुन्छ है त। मैले चाहिँ यहाँ स्टोरीमा फेसबुकमा राखेको थिएँ कि के अरे स्टोरीमा चाहिँ क्याप्सन राखेको थिएँ। के भनेर राखेको थिएँ भन्दा उनीहरूलाई शङ्का नहोस् भनेर होइन, साथी छैनन् त भन्दिनँ तर छन् जस्तो नि कहिल्यै लागेन भनेर मैले चाहिँ यो पोस्ट गरेको थिएँ कि। अनि सानोले चाहिँ त्यसको उस पनि रिप्लाई पनि गरिसकेको छ होइन। ऊ चाहिँ सानोले चाहिँ के भनेर रिप्लाई गरेको छ भने यहाँ मैले स्क्रिनमा राखिदिन्छु होइन, हामी को हो त भनेर रिप्लाई गरेको थियो कि। अनि फोन पनि गरेको छ, मैले चाहिँ रिप्लाई गरेको छैन। अब चाहिँ म फोन गर्छु है। होप गाइज सिक्स होस्, मलाई चाहिँ डर लागिरहेको छ। म चाहिँ डाइरेक्ट उसमा ग्रुप च्याटमा फोन गर्छु। के भन्नु, फोन मात्रै गर्छु, डर लाग्यो। के भन्छु भने तिमीहरूले चाहिँ मलाई चाहिँ साथी नबनाउने रे, अनि फेरि तिमीहरू दुईजना मात्रै बन्ने रे भनेर भन्छु है। डर लाग्यो। हेलो, बस्दै हो, के गर्दै हो? यत्तिकै। मेरो चाहिँ यहाँ अफ छ होइन, क्यामेरा अफ छ, अनि डर लागिरहेको छ गाइज। घरै हो। तिमीहरूलाई के मैले एउटा कुरा भनौँ, तिमीहरूले के यस्तो भनेको थियौ र? जसलाई भने पनि तिमीहरू दुईजनाले, तिमीहरू दुईजना मात्रै साथी हुने अनि मलाई नबनाउने भनेको थियौ।
को दुईजना मात्रै?
अनि तर तिमीहरू दुईजना के
अह, कोहीसँग पनि बोले होइन म त।
त्यस्तो भनेको थियौ अरे।
अन्त म मात्र साथी हुने?
अँ
अन्त म
अँ के तिमीहरू मात्रै साथी हुने भनेको थियौ अरे।
अनि त कता गएको त?
खोइ मलाई साथी नबनाउने भनेको अरे, त्यस्तो भनेको सुनेको थिएँ के।
कसले भनेको थियो?
भनेको थियो अरे।
आज अप्रिल त होइन नि।
के को अप्रिल हो र, साँच्चै भनेको।
के भनेको हौ, यहाँ त नेटै नभएर।
त्यस
कुन्नि मैले त के भने के भन? तर म मात्रै साथी हुने भन्नु कसले भन्यो र? को साथी हुने भनेको रे? तर म मात्रै बालुलाई नबनाउने। अब चाहिँ यस्तो कुरा केही पनि भएन कसैलाई। हाम्रो भनेको भनी भनेको तिनटै हो। अन्तासँग मात्रै पर्सनल कुरा नि भएन, बालुसँग मात्रै नि भएन। नबोलेको कति भयो। म झन् बोलेकै होइन।
होइन कि यहीँ हुँदा भनेको अरे तिमीहरूले यहाँ दुईजना, अनि सानो नजाँदै के
भनेको छैन मैले त कसैले केही पनि भनेको छैन। हामी हिँड्ने भनेको तिनटै हो, साथी भनेको तिनटै हो, हामी हिँड्ने भनेको तिनटै हो। तर म भन्छु न, त्यो र म भनेको हामी तिनटै हो।
अन्त म सँगै हुने भनेको त्यही तेरो घर आउँदाखेरि त हो नि। अन्त म त झन् कतै नि हिँड्दैन, मै कतै जानु कतै।
त्यस्तो भनेको थियो अरे। खै मलाई त त्यस्तै भनेको थियो के अरे।
कसले भनेको
कस्तो हो तिमीहरू त,
किन आज त्यस्तो उत्पत्ति भन्नु त?
कुराकानी हो भन्ने भन्दा नि यस्तो के कुरा हो त नि, दुइटा मात्रै साथी त्यो कुरो त हुँदै हुन्न त हेर्नु, त्यो त अचम्मै।
पत्याएकै छैन गाइज यिनीहरूले।
मलाई त गर्मी भयो।
कसले भनेको भन्न त?
तिमीहरूकै त्यो क्लोज मान्छेले भनेको,
हो, हाम्रो क्लोज को छ त नि, हिँड्ने भनेकै तिनवटा त को क्लोज भन्ने हो?
गेस गर न।
कोही छैन हाम्रो क्लोज मान्छे।
त्यस्तो गर्ने तिमीहरूले मलाई
Once more! Once more! Once more!
के नाम गर्छ पहिला?
कुन कोही पनि भिडियो बनाएर मलाई त्यस्तै राख अहिले आएर।
अभी मजा आएगा ना भिड़ो।
कस्तो भिडियो बनाउने हो र, त्यस्तो बनाउनु जस्तो छु र म।
आजभोलि त त्यस्तै भयो त।
यस्तो सिरियस कुरालाई पनि त्यसरी उडाइदिन्छ, अब कसरी नपत्याउने? अनि मैले
कुरा अर्कै अर्को अर्कै भयो है यो कुरो। भन तपाईँलाई कसले भनेको भनेर
गेस गर्न,
भनेर अब के गर्नु, बोल्ने भए कोही यही भयो हिँड्ने भनेको यही।
भने।
सबै त्यस्तै रहेछ।
क्या कसको कुरा सुन्दै बस्छ।
मस्त भने त झ्याप के भने
अझै त्यस्तो कुरा नि के अन्त पत्याउने के फेरि
अनि सुनेपछि त मन दुख्छ भयो।
कहिले सुनिस् त नि तैँले?
भयो एक दुई दिन
म नआउँदै भनेपछि म आएको 3 महिना भइरहेको त अस्ति नै सुन्न पर्ने होला।
कुरा चाहिँ पहिल्यै गरेको, अनि फेरि सुनेको मैले हिजो अस्ति हो कि।
सुनिस् त नि भन्न। मैले त पत्याउने, मलाई कहिले आएर भन्यो।
मैले नि पत्याउने थिएन, अनि अलि त्यस्तो झुट नबोल्ने मान्छेले भनेको थियो नि त तिमीहरूको नजिकको मान्छेले, अनि त्यही भएर पत्याएको।
नबोल्ने मान्छे अरू भए ल भने त भने तैँले अन्ताको र मेरो मात्रै त्यस्तो तँलाई छुट्याएर अन्ता र मैले मात्रै गरेको के देखिन्छ नि।
कसैको दिमाग छ यत्तिकै
त्यत्रो कुरा आजकल तैँले त्यति सोध्न पर्दैन।
के रे?
त्यत्रो अन्ताको र मेरो त्यत्रो कुरा भन्दा तैँले र सानोको मात्रै के देख्यौ र त्यस्तो भनेर सोध्न पर्दैन।
सोधेन मैले त, मलाई त्यतिखेर कस्तो मन दुखेको थियो।
कस्तो मात्रै
अचम्मै बनाउन लाग्यो, अचम्मै कुरो गर्नु लाग्यो मान्छेहरू फेरि।
पत्याएकै छैन गाइज यिनीहरूले, हेर्नु बिन्दास छ, हाँसेर बस्यो।
के भनेको यही हो।
अझै को छ र नजिकको मान्छे भनेको? कोही छैन नजिकको मान्छे।
हुन्छ भयो।
ठक्कै त्यसरी धेरैले साथी भएर त्यसरी कोही छैन।
अलि धेरै साथी भनेको मेरो हो, अनि मेरो गाउँतिरको साथीहरू छन् हाम्रो बारेमा।
पहिला फर्स्टमा त अनिताले भनेको अरे, पहिला फर्स्टमा त अनिताले अरे कि कुरा निकालेको भनेको।
तैँले यहाँ
मैले के कुरा त ल
त्यही अब मलाई साथी नबनाउने अनि हामी दुईजना मात्रै बन्ने भनेर भनेको अरे।
साथीले त्यस्तो भनेर भन्छ के के हो र?
पत्याएकै छैन गाइज, हाँसेर बस्यो यस्तो छन् साथीहरू।
पत्याउने कुरो गर के पत्याउने त्यो अरूले त्यही पनि अरूले जे भने नि त्यो सुन्ने कुरो होइन के, पत्याउने कुरो चाहिँ
भाइले अरूले यस्तो कुरा चाहिँ कसले भन्छ भनेको आज भोलि पनि।
केटीकेटीमा म बोल्दिनँ है भनेर त्यो गल्ती गर्दै उस गर्दा कुरो नगर हाँस्दै बस्छ।
मलाई लागिरहेको थियो अन्त अझै अन्त र म मात्रै बेसी नि के, हामी दुइटा मात्रै हिँड्ने, हामी दुइटा मात्रै के गर्ने गरेको भए त तैँले भन्दा नि हुन्थ्यो फेरि।
यहाँ चाहिँ
खायो।
यहाँ हेलो भनौ,
हेलो हेलो,
कस्तो लाग्यो प्र्याङ्क?
म त सुतिरहेको थिएँ अनि म त बाहिरै आएँ कि के भन्छ यो केटीले भनेर।
स्टोरी देखेको थियो।
स्टोरी देखेको थिएँ अनि भर्खरै मैले म्यासेज गर्थेँ नि त तँलाई, हामी को हो त भनेर म्यासेज गर्थेँ अनि फेरि फोन गर्थेँ, के भन्छ यसले भनेर।
अँ मस्त हाँसेर बस्ने अझै
हुन्थ्यो
झन् के भन्ला नि, के अलि कसले भन्यो भन्ला नि भनेको त के को हाँस्दै बस्छन् झन्।
यो कुरा कसैले भन्दा नि भन्नु, कसैले भने पत्याउनु
सुन्ने बरु होइन के त्यो के भन्छ के अरे, अन्ताको यस्तो कुरो सुन्थ्यो, तेरो यस्तो कुरो सुन्थ्यो भनेको हँ भन्नुहुन्छ।
भन्ला तिमीहरू दुइटा।
अन्त र म साथी भनेको मलाई नबनाउने अनि कस्तो कुरा
म त काममा गए जस्तो लागेको थियो, अनि काममा गएको होइन। कति बेला हो जाने?
आज त छुट्टी हो, आज छुट्टी हो शनिबार।
ए गाइस, प्र्याङ्क चाहिँ सक्सेस भएन। उनीहरूले चाहिँ मेरो कुरै पत्याएनन् के, किनकि हामी पहिल्यैबाट चाहिँ एकदम बेस्ट फ्रेन्ड नै हो होइन। अनि यता कुरा काट्ने उता कुरा काट्ने त्यस्तो छैनौँ हामी पहिल्यैबाट होइन। अनि जस्तो कि अब तिनजना भयो भने, तिनजनामा दुईजना मात्र भयो भने पनि हामीलाई त्यहाँ खल्लो लाग्ने त्यस्तो छौँ हामी चाहिँ होइन। एकजना भएन भने चाहिँ हामी भेट पनि खासै हुने थिएनौँ, तर चाहिँ अहिले चाहिँ एकजना साथी सानो चाहिँ नि जापान गएको छ। अनि अहिले चाहिँ अनिता र म चाहिँ यहाँ छौँ होइन, ऊ र म चाहिँ भेट्छौँ। पहिला चाहिँ सानो यहाँ हुँदा चाहिँ नि हामी तिनजना बाहेक एकजना चाहिँ भएन भने चाहिँ एकदम खल्लो नै हुने थियो कि होइन। अनि त्यस्तो छौँ हामी चाहिँ। अनि त्यही कारणले पनि हामी, उनीहरूले विश्वास गरेनन् मेरो कुरा। साथीहरू, मेरो फर्स्ट प्र्याङ्क भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो भने like, comment and share, subscribe गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। See you in next video guys. Bye guys.